सञ्चालकज्यू, नजिकिँदै गरेको हरितालिका तीज पर्वको सबैभन्दा पहिला त म शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2080 सालको हरितालिका तीजको सबैमा, दिदीबहिनीमा मात्रै नभइकन दाजुभाइमा पनि, दाजुभाइको सोच, दाजुभाइको काम गराई र दाजुभाइको सहयोगले तीज पर्व हर्षोल्लासको साथ हामी मनाउनेछौँ भन्ने विश्वासका साथ 2080 सालको हरितालिका तीज पर्वको यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री पशुपतिनाथ। गत वर्ष जस्तै अघिल्लो वर्षभन्दा अगाडि अगाडि त यसरी औपचारिक रूपमा तीज सम्बन्धी कार्यक्रम गरिएको थिएन। गत वर्ष मैले अनुरोध गरेँ व्यवस्थापनलाई, त्यही अनुसार सानै भए पनि गत वर्ष हामीले कार्यक्रम गरेका थियौँ। यो तीजको अवसरमा पशुपति क्षेत्रमा, विशेष गरेर पशुपति क्षेत्रमा यो तीजको अवसरमा हामी जति पनि महिला दिदीबहिनीहरूको उपस्थिति हुन्छ, अत्यन्त पवित्र भावना बोकेर, असाध्यै पवित्र भगवानको ठाउँमा दर्शन गर्न आउँदा हाम्रा परिवारजन, आफ्नो श्रीमान, आफ्नो छोराछोरी, आफ्ना आफन्तहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै निर्जल, निराहार मात्रै नभनौँ, निर्जल व्रत बस्ने दिदीबहिनीहरूको सेवामा हामी समर्पित हुन्छौँ। म पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको सदस्य मात्रै होइन, म यो स्थानीय पनि हुँ। स्थानीय सङ्घ संस्थाको एउटा संस्थाको प्रतिनिधित्व पनि गर्छु र यहाँ हरेक वर्ष म पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको सदस्य हुनुभन्दा अगाडिदेखि नै म यो क्षेत्रमा अनवरत रूपमा सेवामै छु, सेवामै म पदपछि पनि सेवामै लागिरहनेछु। यसरी सरसर्ती म जब पशुपति क्षेत्रमा आफ्नो सेवा गरिरहेको हुन्छु, गरिरहेको अवस्थामा धेरै कुराहरू मैले यहाँ देखेको छु। हरितालिका तीज पर्व केही वर्ष अगाडि नेपालमा मात्रै सीमित थियो, अहिले विश्वव्यापी भएको छ। हाम्रो संस्कृतिले विश्वव्यापी रूप लिइरहँदा हामीले यसलाई जगेर्ना गर्नको निमित्त अझ धेरै कार्यक्रमहरू गर्नुपर्छ। हामी आफूलाई सच्याउँदै, आफूबाट भएका कमी कमजोरीलाई सच्याउँदै, म अझ यहाँ विशेष रूपले भन्न चाहन्छु, पशुपति क्षेत्रमा हुने हाम्रो अझ धेरै दायित्व छ। पशुपति क्षेत्रमा भगवान शिव सँगसँगै शक्तिको पनि त्यति नै उपासना गरिन्छ, महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण हामीले मान्छौँ। शक्तिको पनि यहाँ पूजा हुन्छ। जस्तै बज्रेश्वरी माईको जात्रा यहाँ सञ्चालन गर्छ, त्यसै गरी यो तीज पर्वको पनि त्यत्तिकै महत्त्वपूर्ण छ र यसलाई यो तीज पर्वको अवसरमा तीजको महत्त्वलाई अझ झल्काउने गरेर पशुपति क्षेत्र विकास कोषले आफ्ना कार्यक्रमहरू गरोस् भन्ने मेरो आशा। मैले गत वर्ष नि भनेको थिएँ र यो वर्ष पनि भयो। यो व्यवस्थापनलाई यो कार्यक्रम सञ्चालन गरेर यो बैठकमा हामी जे जति कुराहरू गरेका छौँ त्यसको जानकारी यहाँहरू सबैलाई दिने गरेर बैठक पनि र सानो तीजको सानो कार्यक्रम पनि गर्ने भनेर जुन कार्यक्रम आयोजना गर्नुभयो, आयोजना गर्ने आयोजकहरूलाई धेरै धेरै धन्यवाद। त्यसमा म पनि आयोजक पर्छु होला, मलाई पनि धन्यवाद भन्नुपर्छ। र विशेष गरेर तीज पर्व जसरी मैले अघि भनिसकेँ, यहाँ बज्रेश्वरी माईको जात्रा हुन्छ, त्यसै गरेर तीज पर्व यहाँ हामी भव्यताका साथ मनाउनको लागि हामीले आफ्नो ठाउँबाट दिनुपर्ने योगदानलाई कहीँ कतै कमजोरी नराखिकन, कहीँ कतै कन्जुसी नगरिकन यो क्षेत्रमा आउने भक्तजनलाई सहज हुने गरेर जति पनि यहाँ सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, मैले देखिरहेको छु। नव अमरकान्तेश्वर युवा क्लब, सृजनशील युवा क्लब, विश्व हिन्दू युवा सङ्घ, हिन्दू प्रतिष्ठान, पशुपति सेवा समाज के के भन्ने एउटा संस्था पनि छ, ठ्याक्कै मैले नाम बिर्सिनँ। उहाँहरूको महत्त्वपूर्ण महत्त्वपूर्ण योगदान छ, मैले देखिरहेको छु। लाइनमा बसेको भक्तहरू कति कयौँ भक्त भनेर मात्रै हुँदैन, हामी आफै पनि भक्त हौ। बसिराख्दाखेरि हामी कहिलेकाहीँ स्वयंसेवकहरूलाई अलिकति अलिकति थोरै हामीबाट हुने व्यवहार अलि नकारात्मक देखिन्छ, त्यसलाई सच्याउनको लागि पनि म अनुरोध गर्छु। र हामी स्वयंसेवकहरू अत्यन्तै संयम भएर भगवानको दर्शनको लागि आउने भक्तहरूको सेवामा लाग्दा हामी अत्यन्तै संयम र भव्य अनि सभ्य हुन जरुरी छ। सभ्य भएर स्वयंसेवा गरिरहनु भएका हामी स्वयंसेवा दिइरहने सङ्घ संस्थाले आफू अलि सभ्य भएर सभ्य भाषा बोलेर म पनि स्वयंसेवा लाइनमै हुन्छु। म पशुपति क्षेत्र विकास कोषको परिषद सदस्य भए पनि म आफू लाइनमै बसेर अरू भोलिन्टियर सँगसँगै मैले पनि भोलिन्टियर गरिरहेकै छु। मैले भोलिन्टियर गरिरहँदा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि जो सबै होइनन्, केही केही सबैले आफ्नो ज्ञान नपुगेको पनि हुनसक्छ। म भोलिन्टियर गर्ने सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु, आफ्ना भोलिन्टियर खटाउने जति पनि हामीले भोलिन्टियर खटाइन्छ उहाँहरूलाई संयमित हुन अनुरोध गर्छु। हुँदाहुँदै पनि कहिले कहिले भक्त पनि त्यस्तै आउँछन्, कहिले कहिले हामीलाई अलिकति आफू संयम हुन नसक्ने अवस्था आउँछ, तथापि पनि त्यति बेला बरु हामी कोही अरूलाई पालो दिएर भए पनि आफू संयमित भएर भक्तजनको सेवामा लागौँ। यहाँ नेपाल प्रहरीका साथीहरू मैले देखिराखेको छु सधैँ नै, अब विशेष गरेर यो दक्षिण लाइन अलि धेरै हुलमुल हुने र लामो समयसम्म रहने लाइन हो। त्यसमा नेपाल प्रहरीले पुर्याउनु भएको योगदानलाई सलाम गर्न चाहन्छु। नेपाली सेना लगायत सबैले आफ्नो स्वयंसेवा राम्रोसँग गरिरहनु भएको छ, यहाँहरूलाई पनि सलाम भन्न चाहन्छु। र कहिले कतै तपाईँ हामीले पठाएका भोलिन्टियरको व्यवहारले, मैले यो पनि भन्न जरुरी छ, तपाईँ हामी जसले जुन जुन सङ्घ संस्थाले भोलिन्टियर गर्छौँ, तपाईँ हामीले पठाएको भोलिन्टियर गर्ने व्यक्तिको व्यवहारले कहिले कहिले हाम्रो धर्म, संस्कृति, हाम्रो संस्कार र हाम्रो आचरणलाई अलिक गिज्याउने खालको व्यवहार भएको हुनाले त्यसमा संयमित हुन हामी सङ्घ संस्था नै संयमित हुनुपर्छ। अझ मैले त यहाँ के भन्न चाहन्छु भने यो स्थानीय सङ्घ संस्था जति पनि छौँ हामी पशुपति क्षेत्र विकास कोषको भन्दा पनि मैले पनि जोडेँ, हामी यो क्षेत्रका स्थानीय, हामी यहाँ बसोबास गर्छौँ। पवित्र पशुपति क्षेत्रको नजिक बस्न पाउनु हाम्रो अहोभाग्य हो। हाम्रो यो अहोभाग्यलाई हामीले चिन्नुपर्छ। यो ठाउँमा हामी यत्तिकै बस्न पाएका छैनौँ, यो पनि भोलेनाथको कृपाले नै होला सायद हामी यो ठाउँमा बस्न पाएका छौँ। त्यसर्थ त्यतातिर अलिक गम्भीर भएर सोचेर यो पशुपति क्षेत्र विकास कोषको भन्दा नि जिम्मेवारी बढी हामीलाई छ। नव अमर कान्तेश्वर युवा क्लब, सृजनशील युवा क्लब, तिलगङ्गा महिला समूह, शक्ति महिला समूह, अरू पनि यहाँ सङ्घ संस्था छन्, यिनीहरूको जिम्मेवारी धेरै छ। यहाँ कहिले कतै मानिसबाट हुने खालका त्रुटिहरू त भइ नै हाल्छन्, तथापि पनि पशुपति क्षेत्र विकास कोषबाट भएका केही त्रुटि रहेछ भने पनि त्यो त उहाँहरूले आफ्नो मूल्याङ्कन आफै गर्नुहुन्छ, रहेछ भने पनि भक्तजनलाई नकारात्मक असर नजाने गरेर, नकारात्मक म्यासेज नजाने गरेर त्यसलाई हामीले सुधारेर काम गर्नुपर्छ। हाम्रा कोषकै, पशुपति क्षेत्र विकास कोषकै गार्ड साथीहरू हुनुहुन्छ, उहाँहरू पनि खटिरहेको मैले देखेको छु। खट्दा खट्दै पनि तपाईँहरू झन् अत्यन्त संयमित हुन जरुरी छ, किनभने पशुपति क्षेत्र विकास कोषका गार्ड अरे भनेर सबैलाई त्यसको म्यासेज गइरहेको हुन्छ। तपाईँहरूप्रति केही भयो भने अझ धेरै मान्छे आसक्त हुन्छन्, विश्वास गर्छन्। पशुपति क्षेत्र विकास कोषकै गार्डले भन्न पाए हामीमा केही अप्ठ्यारो पर्यो भने उनीहरूले गरिदिन्छन् कि भन्ने विश्वास बोकेर आएका हुन्छन्। त्यो विश्वासलाई कुनै पनि हालतबाट हामी एक दिन, अरू सबै दिन अब अलिकति समस्या परेको भने अरू दिन पखौँला, तर त्यो दिन अत्यन्तै धेरै संयमित भएर सफल र सभ्य रूपमा यसपालिको तीज कति आनन्दसँग दर्शन गर्न पाइयो, कति सहज भयो, कतै पनि अप्ठ्यारो भएन, टोयलेट जान पनि अप्ठ्यारो भएन, भिडभाड पनि भएन, पुलिसले नि रोकेन, गार्डले नि रोकेन भन्ने खालको तरिकाले चाहिँ हामीले आफ्नो सेवा पुर्याउन जरुरी छ। म फेरि पनि भन्दैछु, यो गत वर्ष जस्तै यो वर्ष पनि यो कार्यक्रम आयोजना गऱ्यौँ हामीले। यो वर्षभन्दा अर्को वर्ष अझ भव्य तीज पर्वको महत्त्वको बारेमा, तीज पर्वको महत्त्वको बारेमा र पशुपति क्षेत्र विकास कोषले गर्दै आएका तीज विशेष कार्यक्रमहरूको बारेमा अझ भव्य, अझ चाहिँ यो तीज सम्बन्धी ज्ञान भएका वक्ताहरूलाई लिएर आएर, विशिष्ट व्यक्तित्वहरूलाई लिएर आएर तीज पर्वको महत्त्वलाई झल्काउन सक्ने गरेर कार्यक्रम आयोजना गर्नेछन्। अब अर्को वर्षदेखि हुनेछ भन्ने मैले आशा लिएको छु। फेरि पनि अब यति राम्रो कार्यक्रम गर्दा गर्दै पनि मलाई केही भन्न मन लागेको छ। यो कार्यक्रम अझ अगाडि, अब हामी एकदमै तीजको नजिकै आइपुगेका छौँ। यो कार्यक्रम आजभन्दा अझ एक हप्ता अगाडि नै अझ बृहत रूपमा गर्न सक्न पाएको भए अझ राम्रो हुने थियो होला भन्ने मलाई लागेको थियो। तथापि पनि यो कार्यक्रम भइरहँदा जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, जति पनि नेपाल प्रहरीका स्वयंसेवकहरू यहाँले खटाउनुहुन्छ, नेपाली सेना यहाँ अगाडि बसिरहनु भएको छ, सायद नेपाली सेनाबाटै होला, म्यामलाई म नमस्कार भन्न चाहन्छु दुवैजनालाई। अझ विशेष गरेर नेपाल प्रहरीलाई मैले गत वर्ष पनि भनेको थिएँ, तपाईँहरूले खटाउने आफ्नो जनशक्तिमा महिलाहरूको उपस्थिति धेरै गराइदिनु होला। र अर्को के पनि सोचिदिनु पर्यो भने उहाँहरू आफ्नो ड्युटी पुरा गर्न खटिरहनु भएको हुन्छ, तथापि पनि उहाँहरू महिला हो, महिला भएको कारणले कहिले कहिले दर्शन गर्न मन लाग्छ, दर्शन गर्न जानको लागि पालो मिल्ने गरेर व्यवस्थापन मिलाइदिनुहोस् यहाँहरूले। म नेपाल प्रहरीका प्रतिनिधिज्यूहरूलाई, नेपाली सेनाका प्रतिनिधिज्यूहरू, सशस्त्र प्रहरीका प्रतिनिधिज्यूहरू, यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले खटाउने आफ्नो जनशक्तिमा महिलाको सङ्ख्यालाई बढाइदिनु र व्यवस्थापन गर्दा उहाँहरूले पनि त सहज दर्शन गर्न पाउने गरेर व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्छु। यो सम्पदाले भरिपूर्ण पशुपति क्षेत्र, विभिन्न मूर्त अमूर्त सम्पदाहरूले भरिपूर्ण, हामी धनी, अत्यन्तै धनी, सम्पदाका धनी भएका ठाउँमा बसेका मान्छेहरू हौँ। हाम्रो सम्पदाको मूर्त अमूर्त, यो तीज एउटा अमूर्त सम्पदा हो।
सम्पदाभित्रै पर्ने हाम्रो तीज पर्व, यसको महत्त्व र यसको पावन पवित्र उद्देश्य हामी सुन्ने गरेका छौँ। बाहिर बाहिर जाँदा तीजले महिलाहरूमाथि अलिकति अलिकति दमन गरेको जस्तो, त्यस्तो बिल्कुलै होइन। कुनै पनि शास्त्रमा महिलाले मात्रै के अरे व्रत बस्नुपर्छ तीजको भनेर लेखिएको छैन। यो त पुरुषहरूको सोचमा फरक पर्ने कुरा हो नि, होइन? हामी हाम्रा परिवारको लागि, हामी हाम्रा श्रीमानको लागि, हामी हाम्रा दाजुभाइको लागि निष्ठावान भएर आस्थापूर्वक व्रत बस्छौँ भने पुरुष साथीहरूले गर्नुहुन्न भने उहाँहरूको आस्थाको कुरा हो, तर धर्मशास्त्रले महिलाले मात्रै व्रत बस्नुपर्छ भनेको छैन। यसरी काहीँ काहीँ सुन्ने गरेको छु मैले, धर्मले विभेद गर्यो, तीज पर्वले अझ नारीहरूलाई अलिक थिचोमिचोमा राखेको जस्तो भन्ने कोही कोही अधिकार कर्मीहरूको कुरा सुन्नु, अधिकार कर्मी भन्नुहुन्छ आफूलाई, उहाँहरूको कुरा सुनिराखेको छु मैले। कुन शास्त्रमा लेखिदिएको छ त महिलाले मात्रै तीजको व्रत बस्नुपर्छ भन्ने कुन शास्त्रमा लेखेको छ देखाउनु पर्यो नि त। यसरी धर्ममाथि आक्रमण गर्ने काम बन्द गर्नु होला। म यहीँबाट भन्न चाहन्छु, कुनै शास्त्रमा लेखेको छैन तीजको पर्व महिलाले मात्रै बस्नुपर्छ भनेर लेखेको छैन। म जहाँसम्म मलाई लाग्छ लेखेकै छैन। त्यसो हुनाले धर्मले कसैलाई थिचोमिचो गरेको छैन। हाम्रो पवित्र भावना हो, हामी महिलाहरू यति शक्तिशाली, संयमी, धैर्यशील रहेछौँ भन्ने कुरा पनि यो तीज पर्वको व्रतले नै देखाइदिएको छ नि। महिला पुरुष दुवै बस्न सक्छन्। हामीले बागवान फिल्म हेरेका छौँ होला सायद, अमिताभ बच्चनले पनि आफ्नी पत्नी हेमा मालिनीको लागि व्रत बस्नु भएको छ नि, त्यहाँबाट पनि सिको सिक्न सकिन्छ नि त। आस्था आफ्नो परिवारको लागि हुन्छ कि राम्रो हुन्छ भने एक दिन भोको पेट बस्दा, हामीले एक दिन व्रत बस्दा हाम्रो परिवारको राम्रो हुन्छ भने हामी किन नगर्ने भने त्यति धैर्यशील, त्यति आस्था हामी राख्छौँ। त्यसो भए हुनाले धर्ममा आस्था राखौँ। कुरीति, कुसंस्कार, रूढिवादीलाई हटाउने हाम्रै जिम्मा हो। तीज पर्वभित्रको रूढिवादी, तीज पर्वभित्रको कुसंस्कार पनि हटाउनु हाम्रै जिम्मा, हामीले हटाउनुपर्छ। म अहिलेदेखि नै भन्ने गरेको छु, धेरै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तीज पर्व भड्किलो नबनाऊ, सुन्दर देखिनको लागि सुनै लाउनुपर्छ भन्ने छैन। सुन्दर देखिन त अवश्य मलाई सबैलाई लाग्छ, यो देखिन मन लागेको कुरालाई नकारात्मक टिप्पणी नगरिदिनु होला। तीजमा सौभाग्यको सामान लाएर सुन्दर देखिन मन लाग्छ, यो भएको कुरा हो, भएको कुरालाई होइन भनेर तोडमोड गर्न जरुरी छैन। तर सुन लगाएर मात्रै सुन्दर देखिन्छ भन्ने मान्यतालाई हटाउनुपर्छ। यो तडक भडक जुन हामी गर्छौँ, यो तडक भडक र अनि अलिकति सुन लागेर म यस्तो उस्तो भन्ने विकृति तीजमा भित्रेको छ, त्यसलाई हटाउनु पनि हाम्रै कर्तव्य हो, हटाउनुपर्छ। तीजभित्र भएको कुसंस्कार कुरीतिलाई हटाउँदै तीज पर्वको महत्त्वलाई बढावा दिँदै विश्वव्यापी रूपमा अहिले विश्वव्यापी भइसकेको त छ तीज। जहाँ जहाँ नेपाली महिलाहरू पुगेका छन् त्यहाँ त्यहाँ तीज भव्य रूपमा मनाइराखेका छौँ। यो विश्वव्यापी हुँदै गइरहेको अवस्थामा हामीले यसको महत्त्वलाई अझ बढाउनको लागि तपाईँ हाम्रो कर्तव्य हो। पशुपति क्षेत्र विकास कोषको त हुँदै हो, तर मैले अघि नै जोड दिएर भने यहाँ हामी जति सङ्घ संस्था छौँ, स्थानीय सङ्घ संस्था, हाम्रो झन् महत्त्वपूर्ण जिम्मेवारी छ। त्यसर्थ तीज पर्वको महत्त्वलाई विश्वव्यापी बनाउनको लागि आजको यो कार्यक्रमदेखि नै सुरुवात भइसक्यो। फेरि आगामी वर्ष अझै मैले अघि नै भनिसकेँ, विशिष्ट व्यक्तित्वहरू जो तीज पर्वको महत्त्वलाई बुझ्नुहुन्छ उहाँहरूको भनाइ सुन्न पाउने गरेर कार्यक्रमको आयोजना अब भविष्यमा हुनेछ भन्ने आशा राख्दै फेरि पनि आउँदै गरेको 2080 सालको हरितालिका तीज पर्वको सम्पूर्ण दिदीबहिनी लगायत दाजुभाइलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दै मेरो अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद। नमस्कार। जय श्री पशुपतिनाथ।